नमस्कार। आज म एउटा कविता प्रस्तुत गर्न गइरहेको छु, जुन कविताको शीर्षक छ परदेशीको पत्र। र यो पत्र एक परदेशीकी श्रीमतीले आफ्नो श्रीमानलाई लेख्दैछिन्। आफ्नो श्रीमानलाई सम्बोधन गरेर श्रीमती लेख्दछिन्, स्वदेशमा भएको श्रीमानलाई पत्र लेख्दैछिन्। कविता यसरी सुरु हुन्छ। सम्पूर्ण देश नै खाडीमा गाडिएको छ प्रिय, सम्पूर्ण देश नै खाडीमा गाडिएको छ प्रिय, डोको ढाकर र डालो बेचेर गुजारा गर्ने सुब्बा कान्छो, डोको ढाकर र डालो बेचेर गुजारा गर्ने सुब्बा कान्छो, अरबको सपना बोकेर अरब छिरेदेखि सरपमा डुबेका मैला कपडाका गोजीहरूमा रियल खोज्दै पखाल्दै सुकाउँदैछ। चोकमा आएर तोङबा तानिरहने तामाङ्नी, चोकमा आएर तोङबा तानिरहने तामाङ्नी यहाँ आएर विस्की चुस्न थालेकी छे। उसको मालिक अलिक दयालु छ अरे, उसको मालिक अलिक दयालु छ अरे, कहिलेकाहीँ आफ्नै ओछ्यानमा सुताउँछ अरे। अनि टाढी गाउँमा चौरी पालन गर्ने टाँसी, अनि टाढी गाउँमा चौरी पालन गर्ने टाँसी मरुभूमिमा भेडा चराउँदैछ। भेटुँदा भन्छ, भेटुँदा भन्छ, यो मरुभूमिको तातोले मेरो सातो लग्यो मैच्याङ। लेकमा चौरीको दुध खाएर लागेको रातो गाला, लेकमा चौरीको दुध खाएर लागेको रातो गाला छाला मात्रै भइसक्यो। मेला बजारमा लोकदोहोरी गाएर छमछमी नाच्ने नैनी, मेला बजारमा लोकदोहोरी गाएर छमछम नाच्ने नैनी यहाँ अलि फरक शैलीमा नाच्छे। यहाँको गीत सङ्गीत दर्शक सबै फरक भएर पो हो कि नैनीको फरिया पनि अलि फरक भएको छ। नाम चाहिँ भुलेछु मैले प्रिय, नाम चाहिँ भुलेछु मैले, पत्थरमा प्राण फुक्ने दाई बेसी सहरमा बस्थे नि क्या त, यो रेगिस्तानको तातो बालुवामा सुन खोज्दा रहेछन्। उनलाई देख्न साथ अनायासै मैले भनिहालेछु, उनलाई देख्न साथ अनायासै मैले भनिहालेछु, ढुङ्गामा जीवन रोप्ने मान्छे अर्थात् भगवान बनाउने मान्छे, अर्थात् देवता बनाउने मान्छे। उनले अन्जुलीको तातो बालुवा बुर्र भुइँमा खसाउँदै बोझिलो स्वरमा भने, हामी त्यस देशका नौजवान हौँ बहिनी, जुन देश बालगृह र वृद्ध आश्रमले खचाखच भरिएको छ, जहाँ नौजवानहरू सुतेर सपना देख्छन् भने, जहाँ नौजवानहरू सुतेर सपना देख्छन् भने बुढापाकाहरू सपनाका कारण रातभरि खटपटिन्छन्। तर तिमीलाई थाहा छ बहिनी, तर तिमीलाई थाहा छ बहिनी, दुबईको सपनामा एउटा बडेमानको विदेशी जहाज आउँछ। तर दुबईको सपनामा एउटा बडेमानको विदेशी जहाज आउँछ, उडाउँछ, लान्छ, सरररर, आहा कति मिठो सपना। देवता बनाउने मान्छे होइन, म त आफन्तबाटै बेचिएको मान्छे, दरिद्री सपनामा बाँचेको मान्छे, मरुभूमिमा भविष्य खोज्ने मान्छे। उनैले त दमाई सानेसँग पनि परिचय गराए, उनैले त दमाई सानेसँग पनि भेट र परिचय गराए। दमाई साने हाम्रो बिहेको कपडा सिलाउने केटो, दमाई साने हाम्रो बिहेको कपडा सिलाउने केटो, दमिनी कान्छीको छोरो, हाम्री राजकुमारी ब्राह्मीलाई भोटो पनि त उसैले सिलाइदिन्थ्यो। उसले सिलाएको चौबन्दी मसँग अझै जस्ताको त्यस्तै छ। गाउँभरिको कपडा सिलाउने साने यहाँ दिनरात पसिना बगाएर जीवनको सानो नाथ्रीमा भविष्यको दह्रो धागो हुँदैछ। असाँची पूर्वाञ्चल पत्रिकामा पत्रकारिता गर्ने पुरी भाइ, असाँची पूर्वाञ्चल पत्रिकामा पत्रकारिता गर्ने पुरी भाइ विगत 5 महिनादेखि बेपत्ता भएका छन्। सुनेकी थिएँ उनैले काम गर्ने पत्रिकाको फ्रन्ट पेजमा ठूला अक्षरको समाचार बनेका छन् अरे। अनि भानु निमाविमा भाषा विज्ञान र भूगोल पढाउने भूमि सर, अनि भानु निमाविमा भाषा विज्ञान र भूगोल पढाउने भूमि सर भाषालाई फेरि नासा पठाएर भूगोलको भूलाई गोल हानेर मरुभूमिमा भविष्य अध्ययन गर्दै रहेछन्। अर्को कुरा हजुरलाई थाहा छ, किरण वैद्य भाइ विदेश आएर दार्शनिक कवि बनेछन्। अर्को कुरा हजुरलाई थाहा छ, किरण वैद्य भाइ विदेश आएर दार्शनिक कवि बनेछन्। म अस्ति उनको कविता सुन्न गएकी थिएँ, म पनि अस्ति उनको कविता सुन्न गएकी थिएँ। देश सुतिरहेको छ, देश सुतिरहेको छ। आँप चन्दन र पिप्पलले बनेको खाटमा पुनर्नर्वा अपमार्ग र गोरखमुण्डीको लचकदार डस्नामाथि टोटलो र तोरीको तन्ना बिछ्याएर देश सुतिरहेको छ। हर्रो बर्रो र गुर्जोलाई खुट्टा बोकाएर लज्जावतीलाई अङ्गालो हालेर अमला र तुलसी जस्ता, अमला र तुलसी जस्ता जडीबुट्टीहरूको सिरानी हालेर कमल र सयपत्रीको सिरकभित्र गुटुमुटु समयको मापन गर्ने गौरीशङ्करको देश निदाइरहेको छ।
आयुर्वेदको अमृत लसुन भान्सा पस्न छोडेको छ। ऊ अछुत भएको छ। त्यसै दिनदेखि पास्ता, वाइवाई र कुरकुरेले मकै, भटमास र ढिँडोको ठाउँ ओगटेको छ। कुरिलो खोजेर पनि भेट्न गाह्रो छ। विदेशी औषधि सिरानीमा राखेर देश सपना देखिरहेको छ। किरणका कविताले त मलाई मोहनी नै लगाए, किरणका कविताले त मलाई मोहनी नै लगाए। हिजो आज मलाई पनि कवितामै मुस्कुराउन मन लाग्छ, कवितामै बोलौँ जस्तो लाग्छ, कवितामै हाँसो ठट्टा गरौँ जस्तो लाग्छ, पसिना पनि कवितामै मिसाइदिउँ जस्तो लाग्छ, आँसुमा पनि कविता बगाइदिउँ जस्तो लाग्छ, कविता बनेर छताछुल्ल पोख्यौँ जस्तो लाग्छ। प्रिय प्राण, प्रिय प्राण, छोरीलाई पनि अक्षरहरूसँग परिचय गराउनु न है। प्रिय प्राण, छोरीलाई पनि अक्षरहरूसँग परिचय गराउनु न है। छोरीको तोते बोलीको तिर्सना मेट्न मलाई उनका मसिना औँलाहरूले लेखेका बाङ्गा टिङ्गा हरफहरूसँग भलाकुसारी गर्न मन छ। कलिला शब्दहरूले उनलाई सुमसुम्याउन मन छ। मायालु वाक्यहरूले उनलाई चुम्न मन छ। चपक्क छातीमा टाँसेर ममताको दशौं रस चुसाउन मन छ। उनकै भाषामा संवाद गर्दै लोरी सुनाएर, उनकै भाषामा संवाद गर्दै लोरी सुनाएर काखमा सुताउन मन छ। अनि भुँडीमा मुख टसाएर भुर्र गर्दै काउकुती लगाएर खुब हँसाउन मन छ। साँचो भनौँ प्यारे, साँचो भनौँ प्यारे, मलाई चाँडै स्वदेश फर्किन मन छ, मलाई चाँडै स्वदेश फर्किन मन छ। धन्यवाद।